आदरणीय दर्शकवृन्द नमस्कार। धादिङ जिल्लाको एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजनले पलपलका समाचारहरू, मनोरञ्जनात्मक कार्यक्रम तथा विभिन्न क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। त्यसै क्रममा आज हामी त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित पाँचधारे दुग्धनाथ महादेव मन्दिर र त्यस नजिक रहेको पार्कबारे जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। धादिङ जिल्लाको 13वटा स्थानीय तह मध्येको एक महत्त्वपूर्ण र समृद्धिको सम्भावना बोकेको गाउँपालिका हो त्रिपुरा सुन्दरी गाउँपालिका। साबिका, सल्यानटार, आगिनचोक, मुलपानी, सल्यानकोट र त्रिपुरेश्वर गाविस मिली बनेको त्रिपुरा सुन्दरी गाउँपालिकामा विभिन्न पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। जसमध्ये वार्ड नम्बर 1 मा रहेको पाँचधारे र दुग्धनाथ महादेव मन्दिर पनि एक हो। दुग्धनाथ महादेव मन्दिर एक छुट्टै धार्मिक महत्त्व बोकेको धार्मिक स्थल हो। उक्त महादेव मन्दिरले महाराजाधिराज पृथ्वीनारायण शाहको पालाको इतिहास समेत बोकेको र शिवरात्रि बाल चतुर्दशीमा खास भिड लाग्ने मन्दिरका पुजारी तथा स्थानीय हरिप्रसाद पन्तले जानकारी दिनुभयो।
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1। अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ यो अत्यन्तै ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व भएको पर्यटकीय स्थान हो र यसलाई त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि पर्यटकीय स्थल भनेर अहिले पास गरेको छ गाउँ सभाबाट। यसको आफ्नो छुट्टै किसिमको महत्त्व छ। आजभन्दा यो करिब 200-300 वर्ष अगाडि पृथ्वीनारायण शाहसँग यो मन्दिर जोडिन्छ र यहाँ शिवजी जुन दुग्धनाथ महादेव भनेर हामीले पुकार्ने गरेका छौँ र यो सल्यानटार त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 हो र यसलाई पाँच धारे भनेर भनिन्छ। र पृथ्वीनारायण शाहकै पालादेखि यहाँ जब गोर्खादेखि नुवाकोट पृथ्वी चाहिँ नि युद्धको लागि जान आउँदा पृथ्वीनारायण शाह यहाँ बास बस्नुभएको भन्ने हाम्रो किंवदन्ती छ। र सपनामा यहाँ शिवजीले नै प्रत्यक्ष उहाँलाई भएर मेरो यहाँ पूजाआजा चलाइदिनु, तिम्रो चाहिँ इच्छा पुरा हुन्छ भन्ने यहाँ शिवजीको भनाइ, सपनाको भनाइबाट पृथ्वीनारायण शाहले यहाँ त्यो तत्कालीन भएका बुढापाकाहरूसँग चाहिँ बुझ्दा हो यहाँ हामीले शिवजीको पूजा गर्ने गरेका छौँ भनेपछि उहाँले नै यहाँ चाहिँ मन्दिर स्थापना गर्न लगाई नित्य पूजा सञ्चालनको निम्ति गुठी पनि खेतबारी गुठी पनि स्थापना गरेर जानुभएको छ र त्यति बेलादेखि अहिलेसम्म यहाँ दैनिक नित्य पूजा चल्छ। र यहाँ पूजाको साथसाथै चौमासिक, यो जब चौमासिक हुन्छ, यो चौमास लागेको बेलामा चाहिँ यहाँ रुद्री पाठ लगाउने गरिन्छ। रुद्री गर्ने र गराउनेहरूका लागि पनि गुठीको व्यवस्था त्यति बेलादेखि नै छ। र यो ठाउँमा यहाँ चाहिँ खास गरिकन बाल चतुर्दशी जो सद्यौ छर्ने बेलामा यहाँ ठुलो भिडमा नै आफ्नो पितृ, दिवंगत पितृहरूको नाममा सद्यौ छर्ने कामहरू हुन्छ भने शिवरात्रिमा यहाँ बत्ती बाल्ने र यहाँ चाहिँ नि पूजाआजा गर्ने दुई किसिमको दुई वर्षमा दुईचोटि यहाँ ठुलो पर्व लाग्छ र दैनिक पूजा हुने भएको हुँदाखेरि दैनिक यहाँ चाहिँ भक्तजनहरू आएर पूजा गर्ने कामहरू हुन्छ। र यो साउन महिनाको सोमबार भक्तालु महिलाहरू आएर यहाँ चाहिँ नि व्रत पूजाआजा गर्ने कामहरू निरन्तर चलिरहेको छ। र यहाँ यसै स्थानमा जुन यहाँ अहिले पार्क बनिरहेछ त्यहाँ 42 सालमा योगी नरहरिनाथले आएर कोटी होम सञ्चालन गर्नुभएको थियो, जुन एक महिनासम्म चलेको थियो र त्यहाँ एउटा भवन पनि थियो। 72 सालको भुइँचालोले त्यो भवन चाहिँ भत्क्यो, जीर्ण भयो। त्यहाँ कुण्ड चाहिँ अहिले पनि छ र हामी त्यो कुण्ड निर्माण गरेर त्यहाँ एउटा चाहिँ नि सम्झनाको लागि हामी त्यो बनाउने योजनामा छौँ। अब आगे साल त्यो हामी बनाउने पक्षमा छौँ।
दुग्धनाथ मन्दिर परिसरमा रहेको पाँचधारे धारा पाँच गाउँका मानिसहरूले पानी प्रयोग गर्ने र एक गाउँलाई एउटा धारा निर्माण गरिएको हुँदा उक्त गाउँको नाम नै पाँचधारे रहन गएको उहाँको भनाइ छ।
पाँच धारा हुनको निम्ति यहाँ पाँच गाउँका मानिसहरूले यहाँ पानी खान्छन्। मुख्य हाम्रो यहाँको स्रोत भनेकै यही हो क्या, पँधेरो। यहाँ पानी लिनको निम्ति पाँच गाउँबाट आउने हुँदाखेरि एक गाउँको लागि एउटा धारो, व्यवस्था गर्दाखेरि 5वटा धारा बन्यो। अनि 5वटा धारा बनिसकेपछि यो ठाउँको नामै पाँच धारे भनेर रहेको हो। यहाँ 5 गाउँका मान्छेहरूले यहीँबाट पानी बोकेर खाने हो पहिला। अहिले त गाउँ गाउँमा लिफ्ट सिस्टमबाट लगिआयो, यहीँकै पानी तानेर होइन। तर पहिला चाहिँ डोकैले बोकेर यहाँको पानी लिएर जाने हो कि। 5 गाउँको मान्छे आएर एकवटा धारो चाहिँ आफ्नो धारो बनेर पानी खाएको 5वटा धारा भएको र त्यहीँबाट पाँच धारे भन्ने नाम प्रचलन आएको
अहिले स्थानीय तह आएदेखि भने गाउँमा लिफ्ट, डिप बोरिङ लगायत विभिन्न विधिबाट खानेपानी गाउँ गाउँमा पुर्याएको हुँदा त्यस्तो समस्या नभएको उहाँले जिकिर गर्नुभयो। प्रचार प्रसारको कमीले गर्दा यस्तो महत्त्वपूर्ण क्षेत्र ओझेलमा परिरहेको उहाँको गुनासो छ।
स्थान हो। र हुँदाहुँदै पनि यसलाई हामीले त्यति चाहिँ नि प्रचार प्रसारमा लान सकिरहेको अवस्था पनि नभएको हो। र बिस्तारै अब हाम्रै पहलबाट गाउँपालिकामा हामीले अनुरोध गऱ्यौँ। उहाँहरूबाट पनि अहिले केही बजेटहरू बनाएको छ, यो सिँढीहरू बनाएको छ। त्यस्तै गरेर चाहिँ नि हाम्रो चाहिँ नि सङ्घीय सांसद हाम्रो यसै क्षेत्रका माननीय खेमलोनी ज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ। यो गत चाहिँ नि आर्थिक वर्षको बजेटबाट उहाँले 10 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो। त्यहीबाट अहिले यो पार्क निर्माण भएको हो। र यो मन्दिरको बारेमा, यो पार्टीको बारेमा भनिहालेँ, सेनाबाट बनिएको छ। जुन यहाँदेखि जुन अहिले त्यो सिँढी छ, त्यो सिँढी चाहिँ गाउँ विकास समितिको बजेटबाट निर्माण भएको हो। र यसलाई अझै पनि हामीले यसलाई चाहिँ नि तपाईँहरू जुन मिडिया मार्फत चाहिँ नि यसलाई अलिकति हाइलाइट गरेर होइन, देश विदेश सबै ठाउँमा यसलाई प्रचार प्रसार गरेर यहाँको ऐतिहासिक महत्त्वको बारेमा जानकारी गराइदिनु भयो भने यो स्थान, यो ठाउँ सबैले जानकारी पाउने थिए। यहाँ पनि यस्तो ठाउँ रहेछ है भनेर सबैले बुझ्ने जान्ने मौका पाउँथे भन्ने मलाई लागेको छ।
त्यस्तै त्यस नजिकै एउटा निर्माणाधीन रमणीय पार्क पनि रहेको छ, जहाँ विभिन्न ठाउँबाट मानिसहरू पिकनिक तथा मनोरञ्जनका लागि आउने गरेको र त्यस पार्कलाई भविष्यमा त्रिपुरा सुन्दरी गाउँपालिकाको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नलाई गुरु योजनासहित निर्माण भइरहेको स्थानीय हरि बस्यौला बताउनुहुन्छ।
यति बेला पाँचधारेमै पार्कमा छौँ, पाँचधारे निर्माणाधीन पार्कमा छौँ। यो पार्क चाहिँ हामीले के अरे आर्थिक वर्ष 2077-78 को विनियोजित रकममा हामीले यो निर्माण सुरु गरेका हौँ। यो निर्माण गर्नलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको सांसद विकास कोषबाट चाहिँ आदरणीय हाम्रो चाहिँ माननीय खेमप्रसाद लोहनीज्यूले चाहिँ विनियोजन गर्नुभएको 10 लाख रुपियाँमा हामीले यो पार्कलाई निर्माण सुरु गरेका थियौँ। यो चाहिँ आर्थिक वर्ष 77-78 को चाहिँ यो उसमा बजेटमा हामीले चाहिँ अहिले यति बेला चाहिँ हामीले प्रारम्भिक चरणमा हामीले केही चाहिँ बाटोहरू अनि त्यसपछि बस्ने ठाउँहरू, चौतारहरू निर्माण गरेका छौँ। आगामी दिनमा चाहिँ बजेट निरन्तरता आइरहेको खण्डमा चाहिँ हामीले समग्र यो पाँचधारे पार्कलाई चाहिँ धादिङ जिल्लाको उत्तरी क्षेत्रको विशेष गरी त्रिपुरा सुन्दरी गाउँपालिका र गोर्खा जिल्लाबाट यहाँ धेरै मान्छेहरू चाहिँ धेरै स्कुलका साथीहरू धेरै स्कुलबाट चाहिँ नि पिकनिकको लागि विभिन्न सङ्घ संस्थाबाट पिकनिकको लागि चाहिँ यहाँ आउनुहुन्छ। उहाँहरूको चाहिँ मनोरञ्जनलाई चाहिँ उहाँहरूको मध्यनजर राख्दै हामीले चाहिँ यो पार्कलाई चाहिँ एकदम त्रिपुरा सुन्दरी गाउँपालिकाकै नभइकन समग्र धादिङ जिल्लाकै एकदम पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्नको लागि चाहिँ गुरु योजनासहित हामीले चाहिँ यसको निर्माण सुरु गरेका थियौँ। यो चाहिँ माघ फागुनमा हामीले निर्माण सुरु गरेर त्यसको यो केही महिनाभित्रमै हामीले निर्माण सम्पन्न गऱ्यौँ त्यो बजेट अनुसारको। अब समग्रमा अब त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि केही बजेट विनियोजन गर्ने कुरा भइरहेको छ। अब सँगसँगै हाम्रो चाहिँ उत्तरी क्षेत्रकै एकदम धार्मिक पर्यटन क्षेत्र जसमा हाम्रो चाहिँ पाँच धारे धारा पाँचवटै धारा भएको ठाउँहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। साथसाथै दुग्धनाथ महादेव मन्दिर पनि यहाँ प्राङ्गणमै रहेको छ। साथसाथै हाम्रो 41 सालमा योगी नरहरिनाथ आचार्यले चाहिँ कोट्युम लागेको ठाउँ पनि हाम्रो यसै पार्कभित्रै पर्छ। अब हामीले समग्र यो करिब करिब 80-100 रोपनीमा चाहिँ यो हाम्रो कम्पाउन्ड विगत वर्षमै भइसकेको छ। अब यसलाई चाहिँ निरन्तरता दिँदै समग्रमा यसलाई फिल्म सुटिङ एक गृह योजना अनुसार फिल्म पनि यहाँ सुटिङ गर्ने फिल्म मेसिन गर्न मिल्ने किसिमले हामीले चाहिँ एउटा चाहिँ अवधारणा त बनाएका छौँ। अब यही असार साउनमै हामीले वृक्षारोपण पनि गऱ्यौँ। यहाँ पार्कलाई चाहिने हरियाली प्रवर्धन गर्नको लागि पार्कलाई चाहिने सौन्दर्यवर्धक वस्तुहरू जस्तै धुपी सल्लाहहरू भए अनि विभिन्न प्रकारका चाहिने फुलहरू हामीले यहाँ रोपेर चाहिने वृक्षारोपण भर्खर सम्पन्न गरेका छौँ। हाम्रो यस पाँचधारे पार्क चाहिँ धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 स्थित पाँचधारे, यसको ठाउँको नाम पनि पाँचधारे नै रहेको छ।
यो चाहिँ हाम्रो टारीबेसी पुलबाट आउँदाखेरि लेफ्ट साइडबाट हामी आउन सक्छौँ भने आरुघाट सडक खण्डबाट चाहिँ खोल्सी चोकबाट करिब करिब 1 किलोमिटर तलतिर झरेपछि, थोरै तलतिर झर्नुपर्छ, यो बेसीमा अवस्थित छ। यो पार्कमा चाहिँ विभिन्न सङ्घ संस्था विभिन्न ठाउँबाट आउनुहुने महानुभावहरूलाई चाहिँ पाँचधारेमा आएर पिकनिकको लागि, मनोरञ्जनको लागि चाहिँ नि पाल्नुहुन हार्दिक अनुरोध गर्दछौँ। अरू धन्यवाद।
उहाँले त्यस क्षेत्रमा रहेका पाँच धारे पार्क, दुग्धनाथ मन्दिर लगायतका क्षेत्रमा आएर भ्रमण गर्न समेत सम्पूर्णमा आह्वान गर्नुभएको छ। साँच्चै नै हामीले हाम्रो क्षेत्रमा रहेका विभिन्न ऐतिहासिक स्थलहरूको जगेर्ना तथा संरक्षण गर्न सकेमा पर्यटन क्षेत्रमा टेवा पुर्याउन सकिन्छ। दर्शक महानुभाव, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। हाम्रो यात्रा जारी नै रहनेछ। धन्यवाद।